दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता र आदर्श समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग एकजना शिक्षा क्षेत्रका धुरन्धर व्यक्तित्व, जसले दशकौँदेखि नेपाली शिक्षा क्षेत्रमा आफ्नो कर्तव्य गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ गोपाल आचार्य, माउन्ट ग्लोरी स्कुलका प्रिन्सिपल र उहाँ चाहिँ प्याब्सनका केन्द्रीय सहअध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग हामीले नेपालको शिक्षा क्षेत्रको विषयमा साथसाथै केही समसामयिक राजनीतिमा पनि केही कुराहरू उजागर गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्ते, ठिक छ।
सन्चै हुनुहुन्छ? अहिले यो जुन राजनीति अनि शिक्षाको एडमिसनको माहौलमा जे कुरा देखिएको छ र यहाँ एउटा प्याब्सनको जिम्मेवार ठाउँमा हुनुहुन्छ, यहाँले देखेको चाहिँ यो दृश्यमाथि चाहिँ एकदम जेनरल ढङ्गले कसैले टिप्पणी गर्न भन्यो भने यहाँले के भन्नुहुन्छ?
धन्यवाद छ, क्वेसन महत्त्वपूर्ण छ। मैले अब यो अहिलेको सरकार त अब के हो भने जेनजी आन्दोलनभन्दा पछाडि होइन विषम परिस्थिति भयो देशमा र अब चाहिँ 84मा चुनाव हुन्छ हुन्छ भन्ने खालको थियो, त्यो चाहिँ 82मै भयो र मतलब चाहिँ अभूतपूर्व मतलब चाहिँ जनताहरूले नयाँ पार्टी रासोपालाई 2/3 बराबरको चाहिँ भोट वास्तवमा हालेको होइन, खन्याएकै परिस्थिति देखिएको छ। त्यसो भएको हुनाले यो सरकार यो सर्वाधिक शक्तिशाली सरकारको रूपमा त देखिएको छ नै अहिले र आम खन्याएकै
भनेको हालेको भन्दा खनाएको भनेपछि उहाँले यति एकदम हाइलाइट गर्नुभएको छ, स्ट्रेस दिइरहनु खोजिरहनु भएको छ।
हो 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 यो भोट त खन्याएकै स्थिति हो, ओहिराकै अवस्था हो। किनभने त्यस्तो त्यस्तो डिफ्रेन्सले चाहिँ जितेको अवस्था चाहिँ देखेको छ नि त पुरानो हाम्रो लिडरसिपहरूलाई। त्यसो भएको हुनाले मान्छेले नयाँ चेन्ज खोजे, मान्छेहरूले अहिले चेन्ज खोजेको अवस्था छ। हर क्षेत्रमा चेन्ज, मुलुकमा चेन्ज, सुशासनमा चेन्ज, कार्यशैलीमा चेन्ज होइन, अब भिन्न हुनुपर्छ, फरक हुनुपर्छ र द्रुततर गतिमा देश विकासमा जानुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले जे नाराका साथ अगाडि बढ्नुभयो, अब काम गर्ने हो भन्ने, त्यसो भएको हुनाले चाहिँ त्यसप्रति जनताको अभूतपूर्व विश्वास वास्तवमा देखियो। र हामीलाई पनि लागेको कुरा के भने अब सर्वत्र सबै क्षेत्रको विकास हुनु पर्यो, अब शिक्षामा पनि विकास हुनु पर्यो, नवीनतम ढङ्गले जानु पर्यो होइन भन्ने कुरामा हाम्रो कहीँ कतै अब त्यो नै त्यो तलमाथि छँदैछैन। त्यसमा पनि यहाँले भन्नुभएको छ हामी त प्याब्सन होइन, प्याब्सन अब चाहिँ हामी निजी शैक्षिक क्षेत्रको हाम्रो त अर्गनाइजेसन हो, सङ्गठन हो। अब सरकार पक्ष र हामी प्रतिपक्ष त होइन, होइन, हामी सरकारकै एउटा कम्पोनेन्ट हौँ, एउटा महत्त्वपूर्ण नेपालको प्राइभेट एजुकेसन सेक्टर भनेको त यो त संसारको नेपाली समाजको र देशको एउटा महत्त्वपूर्ण क्लस्टर हो होइन, यसले त एउटा राज्यको अंशीदार हो यो।
हजुर।
त्यसो हुनाले हामी त एकअर्काको साँच्चै भन्यो भने पार्टनरसिप मोडेलबाट अगाडि जाने हो। त्यस कारण एक पार्टनरले अर्को पार्टनरलाई कस्तो खालको बिहेभ गर्नुपर्छ। सरकार अलिक ठुलो लगानीकर्ता भइहाल्यो, हामी पनि 34% मतलब चाहिँ अहिले स्कुल क्षेत्रमा ओगटेको चाहिँ एउटा क्षेत्र, जिडिपीमा पनि 2.75 यसले चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन गरेको क्षेत्र होइन, 4-5 लाखसम्म चाहिँ शिक्षक कर्मचारीहरूलाई चाहिँ रोजगार दिएको क्षेत्र होइन, र कक्षा 12सम्मको शिक्षालाई देशमै रोक्न सकेको र आत्मनिर्भर बनाएको क्षेत्र हो नि त यो। त्यसो भएको हुनाले हामी त राज्यको एउटा महत्त्वपूर्ण पार्ट र अंशीदार हामी हौँ र राज्यले यही खालको बिहेभ हामीसँग गरोस् भन्न हामी चाहन्छौँ।
अब जुन किनभने यहाँ किन यहाँले गर्दैन होला भन्ने शङ्का लागेर
अहिले हेर्दाखेरि जस्तो अहिले यतिखेर जस्तो खालको कसरी देखियो भने अहिले एडमिसनको समय हो, किनभने मौजुदा शिक्षा नियमावलीले, शिक्षा ऐनले के भन्छ भन्दाखेरि विशेष गरेर नियमावलीका आधारमा हामी चल्छौँ।
त्यस्तो हुने हो कि जस्तो चाहिँ होइन होइन।
नियमावलीले के भन्छ त भन्दाखेरि अहिले जुन नियमावली वास्तवमा हामीसँग छ यसले चैत मसान्तसम्ममा सम्पूर्ण खाले तपाईँको पुरानो शैक्षिक प्रणालीलाई अथवा पुरानो शैक्षिक सत्रलाई क्लोज गर्ने, सम्पूर्ण ढङ्गले यसलाई चाहिँ टुङ्ग्याउने र नयाँ वर्ष र नयाँ वैशाख महिनाको चाहिँ पहिलो हप्ताभित्रबाट होइन, पहिलो हप्तादेखि नयाँ शैक्षिक सत्र चलाउने भनेर भन्छ, भनेकै छ। अहिले पनि हाम्रो नियमावली त्यही नै हो।
अनि हामी त फेरि एकातिर त्यो भने अर्कातिर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। अब यो संविधानले, नेपालको संविधान 2072ले के गर्यो भने शिक्षालाई स्थानीय मतलब चाहिँ नि तहले अब यसलाई चाहिँ नि गभर्न गर्ने, यसलाई गाइड गर्ने भन्ने खालको ढङ्गले चाहिँ नि अब हाम्रो चाहिँ नि ऐन नियममा त्यो खालको ढङ्गले आयो। त्यसो भइसकेपछि अहिले कक्षा 12 सम्मको अनुमति, स्वीकृति आदि इत्यादि जे जे खालका चाहिँ नि शैक्षिक क्षेत्रको चाहिँ नि काम कारबाहीहरू पर्छन् त्यो चाहिँ स्थानीय निकायले गरिराखेको छ। भनिसकिसकेपछि स्थानीय निकाय अहिले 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 यो परिस्थितिमा उहाँहरूको पनि एउटा खालको चाहिँ अवस्था बोल्न नसकिराखेको जस्तो खालको, स्थानीय सरकार एकातिर तपाईँहरू चल्नुहोस् न भन्ने खालको पनि, अर्कातिर सङ्घीय सरकारले के गर्दैछ भन्ने खालको, अनि हामी यत्रो स्टेक होल्डर हौँ, हामी अंशियार हौँ भन्दैछौँ।
स्थानीय सरकारहरू
हामीले शिक्षा मन्त्रालयले आजसम्म बोलाएर यो यो कारणले चाहिँ नि यो गर्न खोजेको सरकारले राज्य यसरी जान खोज्दैछ, तपाईँहरू एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो, तपाईँहरूको कन्ट्रिब्युसन ठुलो छ यो मुलुकमा शिक्षा विकासमा, होइन, गुणात्मक शिक्षा विकासमा यत्रो अभिभावकहरूको विश्वास तपाईँहरूप्रति छ, त्यसमा तपाईँहरूको योगदान र कर्तव्यलाई हामीले भुल्न सक्दैनौँ। तर अहिले सरकारले यो गर्न खोजेको हुनाले हामी चाहिँ यो किसिमले गइराखेका छौँ भन्ने खालको त डायलग, यो त बहुलवाद हो नि, यसमा त डायलगमा हामीलाई ल्याउन सक्नु पर्थ्यो नि, त्यो नगरेको एउटा परिस्थिति छ। र अहिले एडमिसनको बेलामा होइन एउटा प्रकारको अन्यल होइन छाएको छ।
अहिले चाहिँ यसले पनि के प्रमाणित गर्यो भने यो सङ्घीयता पछाडि स्थानीय सरकारको जुन स्वायत्तता थियो नि, तिनवटा अलग अलग भन्ने कुरा यहाँनिर आएर खड्क्यो, देखिएन भन्ने कुराको प्रमाण पनि हो, होइन?
हो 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 नि, हो नि, उहाँहरू
यो त आफ्नो ढङ्गले चाहिँ आफूले रेगुलेट गर्नु पर्थ्यो। स्थानीय सरकारले जसरी गरिरहेको थियो सङ्घीयता पछाडि, त्यो उनीहरू पनि अलमल्ले, यो अलमल्ले भनेको उनीहरू स्वायत्त चाहिँ कम स्वायत्त देखिए भन्ने हो।
हो हो होइन, एकदम त्यस्तो हो नि। किनभने यो अहिलेको चाहिँ नि सङ्घीय सरकारले के गर्न सक्थ्यो भने त्यस्तै खालको परिस्थिति केही हुन्थ्यो भने उहाँहरूले त स्थानीयलाई चाहिँ रेगुलेट गर्नुहुन्थ्यो कि स्थानीयलाई चाहिँ अहिले यसो यो खालको ढङ्गले जाउँ है भन्ने खालको ढङ्गले उहाँहरूको त इन्टरनल्ली यसका सर्कुलरहरू आउनु पर्थ्यो होला कि। अहिले हामी मिडियाबाट थाहा पाउनु पर्ने होइन, अब त फेसबुक सामाजिक सञ्जालबाट सरकारले के गर्दैछ भन्ने खालका कुराहरू त्यताबाट हेरेर चल्नुपर्ने, अनि अरू उहाँहरू पनि त्यसै गरी चल्नुपर्ने त नहुनुपर्ने हो नि त।
अब यहाँले बहुत महत्त्वपूर्ण सवाल उठाइरहनु भएको छ। अब मैले यहाँबाट अझै प्रश्न हुन खोजेँ, यो पहिला सङ्घीयता आउनुभन्दा अगाडि जिल्ला शिक्षा कार्यालय अथवा बिनी अथवा त्यो मोडलमा जसरी चाहिँ शिक्षा चलेको थियो र सङ्घीयता आए पछाडि जस्तो स्थानीय सरकारले गभर्न गर्न थाले पछाडिको चाहिँ तात्विक अन्तर 1 2 3वटा मोटा अन्तरहरू बताइदिन यहाँले बुझेको।
हो हो हो। अब के थियो भने हामीलाई त अब यसको हामी प्राइभेट एजुकेसन सेक्टरलाई हामीलाई चाहिँ अहिले स्थानीयमा जाँदाखेरि पनि हामीलाई त्यस्ता अप्ठ्याराहरू केही पनि छैनन्। हिजो शिक्षा कार्यालयले गभर्न गर्दै गर्दा अब सिधै सङ्घबाट हो नि त त्यो भनेको चाहिँ सङ्घीय सरकारले चाहिँ शिक्षालाई ह्यान्डल गर्दै गर्दाखेरि पनि अब हामीले सम्पूर्ण हाम्रा काम कारबाहीहरू हामी जिल्ला शिक्षा कार्यालय मार्फत हामीले गर्थ्यौँ भने अब अहिले भनेको चाहिँ नि स्थानीय निकाय जस्तो नगरपालिका, महानगरपालिका, गाउँपालिकाहरूबाट स्थानीय निकायहरूबाट हाम्रा चाहिँ नि प्रशासनिक गतिविधिहरू चाहिँ नि सञ्चालन हुने भए होइन। यसमा मैले बुझेअनुसार सामुदायिक सेक्टरको केही मतलब चाहिँ उहाँहरूका असन्तुष्टि आदि इत्यादि विगतमा आन्दोलन पनि भयो, गर्नुभयो उहाँहरूले होइन। अब हामीलाई चाहिँ अब हामीले त्यस्तो औल्याउने गरी अब हामीलाई अप्ठ्यारो परेकै खालको कुराहरू चाहिँ नि हामी प्राइभेट सेक्टरले त्यति धेरै हामीले उहाँहरूबाट कोअपरेसन नै थियो हामीलाई होइन। अहिले स्थानीय निकायहरूले कोअपरेसन नै गरेको छ, स्कुल राम्रो हुनुपर्छ भनेकै छ उहाँहरूले पनि होइन, सरसहयोगै गर्नुभएको छ मापदण्ड पुगेका ठाउँमा होइन, डिमान्डका आधारमा उहाँहरूले चाहिँ काहीँ केही कुरालाई रोकेको पनि छैन होइन, त्यो किसिमले गएको छ। र एउटा प्रकारले स्थानीय निकायमा आउँदाखेरि अझ मतलब छ नि अब भनौँ न कहाँ त्यसको लोकेसनदेखि लगेर सम्म हिजो शिक्षा कार्यालय बरु अप्ठ्यारो पर्थ्यो, अहिले त स्थानीय निकाय भनेको त अब चाहिँ नि सबै ठाउँमा छ नि त, सबै ठाउँमा छ नि सरकार होइन।
सरकार।
त्यसो भएको हुनाले चाहिँ यसले जुन ढङ्गले चाहिँ नि शिक्षालाई होइन यसले चाहिँ नि अहिलेसम्म यसले ल्याउँदै थियो, अगाडि बढाउँदै थियो, त्यो ठिकै थियो, प्रभावकारी नै थियो। अहिले पनि त्यस्तो प्रभावकारी नभएको भन्ने होइन, यो ठिक छ यो।
अब यो निर्वाचनको माहौलमा घोषणापत्रहरूमा मूल मूल पार्टीहरूले मूल होइन, अब सबै पार्टीहरूलाई नै भनौँ न, उहाँहरूले चाहिँ घोषणापत्रमा शिक्षाको बारेमा कुनै क्लज उहाँहरूले चाहिँ रिफ्लेक्ट गर्नुभयो कि भएन?
हो।
ती क्लजहरू थिए भने कति चाहिँ मूर्त थिए अथवा चाहिँ शिक्षाको कुरा त्यहाँ रिफ्लेक्सनै आएन, होइन?
हो।
र शिक्षा क्षेत्रका शिक्षाकर्मीहरूले चाहिँ राजनीतिकर्मीहरूलाई घचघचाए कि घचघचाएनन्, जुन रूपमा घचघचाउने, यहाँले के भन्नुहुन्छ?
अब यसलाई शिक्षा र स्वस्थ राज्यको दायित्व भन्ने खालको कुराहरू छन्। अब यसमा मेरो प्रश्न कुरा के छ भने, हाम्रो कुरा के छ भने, ल ठिक छ, शिक्षा र स्वस्थ राष्ट्रको दायित्व हो, तर अहिले नेपालमा निजी शैक्षिक क्षेत्र भनेको चाहिँ कस्तो खालको क्षेत्र हो भन्दाखेरि अभिभावकहरूले मसँग दुई चार पैसा मेरो खल्तीमा छ, मैले कमाइरहेछु होइन, देश गरिब छ, मसँग आर्थिक अवस्थाको हिसाबले मेरो चाहिँ ठिकै ढङ्गले मेरो परिवार चलेको छ, मैले चलाउन सकेको छु। त्यस कारण मैले मेरा छोराछोरीलाई म आफै पढाउँछु, निजी स्कुल मार्फत म फी तिरेर आफै पढाउँछु होइन भनिसकेपछि त्यो राज्यको दायित्व नागरिक आफैले लियो नि, कहाँनिर अप्ठ्यारो भयो र यसले होइन। र जुन नागरिकहरूले आफ्ना छोराछोरीको दायित्व लिन सक्दैनन् त्यस्तो ठाउँमा सरकारले गरोस् न होइन। यसलाई त समन्वयकारी ढङ्गले जाने हो भने यो केही पनि बिग्रेको छैन, केही अप्ठ्यारो कुरा होइन नि।
मैले यहाँलाई उठाएको सवाल, निर्वाचनताका घोषणापत्रहरूमा कतिको रिफ्लेक्ट भयो शिक्षाका मुद्दा?
हो, उहाँले त्यस्तो धेरै चाहिँ एकदमै हो, एकदमै धेरै रिफ्लेक्ट भएको छैन उहाँहरूको त्यसमा, तर पनि छ, अलिकति नभएको होइन। हामी नेपालको भनौँ न हो, अब
जस्तो यो पार्टीको उसमा चाहिँ मैले यो पार्टीकोमा यो अलिअलि यो पाएको थिएँ भने के के छ?
हो होइन, अहिले प्रधानमन्त्रीले प्रश्न धेरै ठाउँमा अहिले जो प्रधानमन्त्री हुनुहुन्छ होइन, अहिलेको मतलब चाहिँ नि बालेन्द्र शाह होइन, अब उहाँले मतलब चाहिँ नि चाहे जनकपुरमा होस् चाहे जहाँ होस् उहाँले बोल्दा भन्नु नै भएको छ, खल्तीमा पैसा नहुनेहरूलाई पनि शिक्षा होइन, गरिबहरूले पनि शिक्षा पाउनु पर्यो भन्ने खालको कुराहरू उहाँले उठाउनु भएको छ। त त्यो त हामीले 10% होइन स्कलरसिप छात्रवृत्तिभित्र त निजी विद्यालयहरूले देशैभरि ठुलो कन्ट्रिब्युट गरेको अवस्था छ नि त। त्यो त त्योभित्र अहिलेको चाहिँ हामीले शिक्षा नियमावली होस् अथवा शुल्क निर्धारण तथा मापदण्ड निर्देशिका 2072 निर्दिष्ट गरेको कुरा किन नहोस्, त्योभित्र रहेर त निजी विद्यालयहरूले नेपाली समाजलाई ठुलो कन्ट्रिब्युसन गरिराखेका छन्, जनताका छोराछोरीलाई पढाइराखेका छन् नि होइन। त्यसो भएको हुनाले के भने उहाँहरूले भनेको कुरा उहाँहरूले पनि फेरि यसलाई इग्नोर गरेर जानुपर्छ भन्ने खालको कुराहरू आएको होइन त्यो बेला पनि होइन। होइन, यो चिजलाई त हामीले पनि ह्यान्डल हामीले पनि यसलाई चाहिँ यसलाई सपोर्टै गरेर गइरहेछौँ, किनभने अब हामी चाहिँ सरकारको एउटा अङ्ग नै हौँ होइन। नेपालको प्राइभेट एजुकेसन सेक्टर भनेको सरकारको एउटा महत्त्वपूर्ण क्लस्टर हो, अङ्ग हो नि त यो। अनि सरकार चाहिँ पक्ष, प्राइभेट सेक्टर प्रतिपक्ष त होइन, यो त मिलेर जाने खालको कुरा नै हो।
अब यस्तो माहौलमा शैक्षिक सङ्गठनहरू प्याब्सन, एनप्याप्सन, हिसानहरूको चाहिँ भूमिका चाहिँ अहिलेको अवस्थामा कस्तो हुनुपर्थ्यो, जस्तो हुनुपर्थ्यो त्यस्तो भएको छ कि छैन?
अच्छा, अब हाम्रो भूमिका अब हामीले चाहिँ के हो भने हामीले हाम्रा देशैभरिका हाम्रा सदस्य विद्यालयहरूलाई अब कसरी जाने भन्ने खालको कुरामा एउटा राम्रो गाइडलाइन हामीले सरकारसँग कोअर्डिनेसन गरेर होइन, सरकारसँग कोअर्डिनेसन गरेर हामीले एउटा राम्रो गाइडलाइन हामीले चाहिँ नि हाम्रा देशैभरिका सदस्य विद्यालयलाई दिन सक्न पर्छ, पर्ने नै हो। अहिले पनि अपेक्षा अब शैक्षिक सङ्गठनहरू एकदम अब नेतृत्वहरू नभएको होइन, तर अत्यन्त कन्फ्युजन, किनभने हामी डायलग गर्न चाहन्थ्यौँ कि शिक्षा मन्त्रालयसँग होइन, हामीले भेट गर्नलाई शिक्षा मन्त्रीजीसँग भेट गर्नको लागि पनि हामीले ठुलो प्रयत्न गरिराखेका छौँ होइन।
त्यो लाइनमा छन् त शैक्षिक सङ्गठनहरू, नेतृत्वहरू?
यता कता टाइमिङको के कसो भइराखेको छ कि अब हाम्रो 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 नेतृत्ववर्ग अझै लागेको छ, म त दोस्रो तहमा मात्रै छु, हाम्रो पहिलो तह यसमा लागेकै छ, हामी सँगसँगै छौँ, मिटिङ बैठकहरू हाम्रा चलेकै छन्, हामी चिन्तित नै छौँ। यो मुलुकको शिक्षा छोराछोरीहरू अभिभावकहरू चाहिँ नि फाइनल परीक्षा दिएर घरमा बसिराखेका छन् होइन।
अब यसपालिको चाहिँ एडमिसनको क्यालेन्डरको चाहिँ के छ अवस्था, यो सुरुवाती एडमिसन ताका अनि फी, एडमिसन फी चाहिँ जुन प्रसङ्गहरू आइरहेका छन्, यसमा यहाँको के छ टिप्पणी?
अब यसमा त अब यो चाहिँ नि यो शुल्क निर्धारणहरू पनि भइराखेकै छन्। अब मेरो पर्सनल कुरा गर्नुहुन्छ भने त शुल्क निर्धारण बजार प्रतिस्पर्धालाई छोड्नुपर्छ भन्ने मान्छे हो म, बजार प्रतिस्पर्धालाई छोड्ने होइन। यहाँ चाहिँ कैयन शुल्क निर्धारण काठमाडौँ महानगरपालिकाभित्रमा बसेर अथवा कुनै पनि नगरभित्र बसेर महानगरभित्र बसेर होइन शुल्क निर्धारण हुने गर्छ। त्यो निर्धारण भएको शुल्क पनि कतिपय स्कुलहरूले चाहिँ लिन नसक्ने परिस्थिति हुन्छ। त्यसैले बजार प्रतिस्पर्धालाई सम्बन्धित स्कुललाई त्यहाँ सञ्चालक समिति छ, सञ्चालक समितिले शुल्क निर्धारण गर्ने, त्यसलाई चाहिँ विद्यालय व्यवस्थापन समिति छ, त्यो व्यवस्थापन समितिले त्यसलाई पास गरेर अगाडि बढ्ने खालको र सम्बन्धित निकायमा चाहिँ जानकारी गराएर लागू गर्ने खालको परिस्थिति निर्माण हुनुपर्छ भन्ने मेरो मान्यता छ, होइन?
अनि क्यालेन्डर यसपालिको चाहिँ क्यालेन्डर यहाँहरूको कसरी चाहिँ अगाडि
अब क्यालेन्डरको कुरा गर्नुहुन्छ भने अहिले अब मेरो व्यक्तिगत कुरा मैले व्यक्तिगत ढङ्गले भने जस्तो अब यो चाहिँ कतिपय हाम्रा स्कुलहरूले पनि कमी कमजोरी गरेको कारणले फाइनल परीक्षाभन्दा अगावै भर्ना लिने प्रक्रिया अगाडि बढेको कारणले सर्वोच्च अदालतमा सुप्रिम कोर्टमा मुद्दा पर्यो, होइन? फाइनल परीक्षा नसकिकन र त्यसको रिजल्ट नआइकन कसैले पनि भर्ना नगर्ने भनेर सुप्रिम कोर्टले चाहिँ के गर्यो, एउटा स्टे अर्डर जारी गर्यो। त्यसलाई हामीले सम्मान गऱ्यौँ, ल ठिक छ, चैत महिनाभरि हामीले चाहिँ नि फाइनल भनेको चाहिँ नयाँ भर्नाको प्रक्रियालाई अगाडि नबढाउने, होइन?
चैत आजबाट सकियो,
चैत आजबाट सकियो। अब वैशाख 2 गतेबाट हाम्रो नियमावलीले के भन्छ भने सरकारले जारी गरेको नोटिस एकातिर छ, तर नियमावलीले के भन्छ भन्दाखेरि 2 गतेबाट तिमीले चाहिँ नि होइन आफ्ना चाहिँ नयाँ भर्नाका प्रक्रियाहरू, रजिस्ट्रेसनका प्रक्रियाहरू, नयाँ विद्यार्थीलाई भर्ना गर्ने हो, पुराना विद्यार्थीहरूलाई चाहिँ नि अब इयरली फी भन्ने हुन्छ, 12वटा शीर्षकमा लिन पाउने भन्ने शुल्क मापदण्ड तथा निर्देशिका 2072 निर्दिष्ट गरेको छ, होइन? त्यसलाई मतलब चाहिँ नि हामीले रिजनेबल ढङ्गले आफ्नो विद्यालयमा लिएर हाम्रा पुराना विद्यार्थीहरूलाई रिरजिस्ट्रेसन गर्ने भन्ने खालका विधिहरू भनेका चाहिँ के हो भने 2 गतेबाट अगाडि बढ्नको लागि केले चाहिँ कहाँनिर कुन ऐन, कुन नियम, कुन कानुन अथवा केले रोक्छ भन्ने खालको कुरा चाहिँ ऐन हेर्दाखेरि त्यो देखिन्छ अथवा नियमावली हेर्दाखेरि। तर गभर्मेन्टले के गरिदियो, क्याबिनेटले के गरिदियो, तपाईँले चाहिँ नि 15 गतेबाट चलाउने भनेर मतलब चाहिँ उहाँहरूले क्याबिनेटले निर्णय गर्यो। अब हाम्रो मतलब चाहिँ होइन, त्यो चाहिँ अब त्यसको कुनै लजिक छैन,
फेरि आएर 21 को भन्ने पनि कुरा आधिकारिकता छैन।
त्यो कुनै लजिक छैन, हामीसँग छलफल गरेर आएको चिज होइन।
15 गतेको चाहिँ आधिकारिकता छ।
15 गतेको चाहिँ क्याबिनेटले निर्णय गरे हो। त्यसो भएको हुनाले के हो भने अब हामी कसरी जानुपर्छ भन्ने मलाई लाग्छ भने हामी 100 मिटरको चाहिँ हामीले चाहिँ दौड गऱ्यौँ भने पनि सबभन्दा पहिला के हुन्छ भने गेट सेट हुन्छ नि, हो 2 गतेदेखि 6 गतेसम्म गेट सेट हुन्छ अब हाम्रो। त्यस पछाडि 6 गतेदेखि हाम्रो चाहिँ 13-14 गतेसम्म हामी रेडी हुन्छ हाम्रो। टिचरहरूलाई तालिम होला, विद्यार्थीहरूलाई ब्रिजिङका कुराहरू होलान्, होइन, क्लासरुम डेकोरेसनका कुराहरू होलान्, नैतिक शिक्षाका कुराहरू होलान्, होइन, त्यहाँभित्र सिप संस्कार र प्रविधिसँग उही अहिले त प्रकृति होइन, प्रविधि, संस्कृति र संस्कारलाई मतलब चाहिँ शिक्षाले जोडेर जानुपर्छ भन्ने खालका कुरा छन्, होइन, मोटिभेसनका कुराहरू छन्। यी सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ विद्यार्थीलाई दिन सक्ने भयौँ नि त हामी 13-14 गतेसम्म। त्यस पछाडि बल्ल 14-15 गतेबाट हामी के गर्छौँ, यो चाहिँ रेडीको पोजिसन हुन्छ। त्यस पछाडि 15 गतेबाट हाम्रो चाहिँ कुन पोजिसनमा स्कुलहरू जान्छन् भन्दाखेरि अब गोको पोजिसनमा, get set ready and go हुन्छ नि त रनिङमा। त्यस कारण हामी गोको पोजिसनमा चाहिँ 14-15 गतेबाट अगाडि बढ्ने खालको तयारीमा हामी छौँ।
अब त्यो एसीको जुन उत्तर पुस्तिका तात्तातै जाँच्ने, त्यसको रिजल्ट निकाल्ने जुन माहौल देखियो नि, यसमा चाहिँ यसको व्यवहारिकता, कठिनाइ अथवा चाहिँ यसका चाहिँ मेरिटहरू यहाँको टिप्पणी के छ?
हो, मेरो टिप्पणी के छ भने यो पटक यसो नगरेको भए हुन्थ्यो, किनभने सरकार भर्खर बन्दै थियो, एक्जामहरू चल्दै थियो, होइन। अब चाहिँ यसलाई पूर्ण यो एक वर्षभरि तयारी गरेर अर्को बेलासम्म एसईई परीक्षालाई कसरी लैजाने, जस्तो हामीले प्रदेश अन्तर्गतबाट एसईई चल्नुपर्छ, अनि बेसिक लेभल एक्जामिनेसन भनेको चाहिँ नि स्थानीय पालिकाहरूले गर्छन्, एसईईलाई प्रोभिन्स गभर्मेन्टहरूले चाहिँ सञ्चालन गर्छन् र मतलब चाहिँ कक्षा 12 को बोर्ड परीक्षालाई चाहिँ सङ्घीय बोर्डले सञ्चालन गर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही आधारमा हामी चाहिँ विगतमा हामी अलिकति आन्दोलित पनि भयौँ यो शिक्षा ऐन विधेयकको सन्दर्भलाई लिएर। त्यसैले अहिले के गर्नु पर्थ्यो भने यसलाई यसपालि ठिक छ, अब एक महिना भनेको ठाउँमा 2 महिना, 2.5 महिना, 3 महिना हुन सक्थ्यो। यसपालि पुरानै तरिकाले अलिकति यसलाई गोपनीयता, अब अहिले त के भयो भने कहाँ कसले कुन कुन स्कुलमा को टिचरले कपी काट्यो, थ्रेट पनि हो नि। परीक्षाको मूल्य, मान्यता, मर्यादा होइन बहुत हुन्थ्यो नि यो एसईई परीक्षाको, कसले कहाँ गएर कपी काटिँदैछ भन्ने पनि थाहा हुँदैन थियो, कोडिङ डिकोडिङका कुराहरू हुन्थे होइन। अब अहिले अनेकन खालका टिका टिप्पणीहरू भए, भङ्ग भयो नि, यसले त गोपनीयता भङ्ग भयो।
अहिले त्यो झन् भङ्ग भयो,
त्यो परीक्षाको जे भ्यालु थियो नि, अब भ्यालु थियो नि जे, यसले भ्यालु अलि भ्यालुलाई कम गरिदियो यसले।
यसको इम्प्याक्ट के पर्छ पछि?
यो त भ्यालु, यो 1990बाट सुरु भएको परीक्षा, यसको कम्ता भ्यालु थियो त। त्यही भएर यो नेपाली समाजमा यो असाध्यै प्रसिद्ध लोकप्रिय भएर रहेको परीक्षा भएको हुनाले र धेरै स्कुलहरू चाहिँ नि कक्षा 10सम्म मात्रै चलिराखेका स्कुल भएको हुनाले र चाहे प्राइभेट होस् चाहे सामुदायिक स्कुल हुन् होइन, हामी त क्वालिटी बेचेर खाने हो नि त, क्वालिटीलाई सेल गरेर प्राइभेट स्कुलहरू एक्जिस्ट भएका हुन् नि त नेपालमा होइन। अनि सामुदायिकले पनि त क्वालिटीलाई सेल गर्ने हो नि हो, त्यो त कता पुग्यो कता पुग्यो नि।
त्यो लिगेसीको धज्जी उड्यो।
त्यसको हुनाले यसपालि चाहिँ पूर्ण तयारीका साथ, यसपालि यो तयारी पुगेको थिएन, यो खालको ढङ्गले हिजोको विगतमा जसरी गरेको थियो बरु छिटो गर्ने, त्यसलाई छिटो गर्न सकिन्थ्यो होइन। 3 महिना लाग्थ्यो भने 2 महिनामा गर्न सकिन्थ्यो होला,
अहिले सामुदायिक विद्यालयहरूको चाहिँ यो माहौलमा यहाँहरूले चाहिँ भोइसहरू कसरी बुझ्नु भएको छ? ती सामुदायिक विद्यालयहरू सञ्चालन गर्नेहरूको पनि त आफ्नो भोइस होला,
भइस होला। अब उहाँहरूले त गभर्मेन्टले ल्यायो, गभर्मेन्ट स्कुल हो होइन, अब गभर्मेन्टले ल्याइसकिसकेपछि अब यो गर्नुपर्छ भन्ने ढङ्गले गर्नुभयो। हुन त क्यामेरा राखेर त्यस्तो धेरै हामीले एकदम बुझेको चाहिँ छैन उहाँहरूलाई कि तपाईँहरूले यसलाई कसरी हेर्नुभयो के हो।
उहाँहरूको त्यस्तो खासै भोइस हो। अनि बुझ्नु पऱ्यो नि त, यहाँहरूले बुझ्न जरुरी छ नि होइन?
तर होइन, यदा कदा पर्सनली बुझ्दाखेरि चाहिँ नि परीक्षाको मूल्य मान्यता र मर्यादामा चाहिँ ह्रास आयो भन्ने नै छ उहाँहरूको पनि। यसलाई मूल्यवानै बनाएर जानु पर्थ्यो होइन, बडो महत्त्वका साथ हेरीको परीक्षा हो नेपालमा यसलाई है। त्यसो भएको हुनाले चाहिँ नि यसलाई त्यसरी जानु पर्थ्यो भन्ने चाहिँ हो। तर अब गभर्मेन्टले के गर्न थाल्यो, अब कसरी आयो अहिलेको एजुकेसन सिस्टम भन्दाखेरि चाहिँ नि अब कक्षा 12सम्म अब चाहिँ नि एउटा स्कुल एजुकेसन भन्ने आएको हुनाले अब यसलाई चाहिँ नि अब 10को परीक्षा यो भयो, 11 हुन्छ, 12मा चाहिँ नि बोर्ड परीक्षा गरिसकेपछि होइन हुन्छ भन्ने खालको ढङ्गले अब यसलाई ल्याइयो, ल्याउन चाहिँ होइन। अब यसलाई चाहिँ नि अब अहिले भनेको हामीले चाहिँ नि फिल गर्दाखेरि यसपल्टको लागि त्यसो गरे भए हुन्थ्यो र अर्को पल्टको लागि प्रदेश परीक्षा बोर्डले होइन यसलाई मतलब चाहिँ कति सक्दो छिटो अगाडि नै प्लान बनाएर परीक्षा गरेर यसको मर्यादा र भ्यालु चाहिँ रहने गरी हामी अगाडि बढ्यौँ भने विद्यार्थीहरूलाई त के भने यस्ता टेस्ट परीक्षाहरूले त के भने उनीहरूलाई नै एबल बनाउने हो नि।
अब विद्यार्थीहरूको लागि टिचिङको लागि समस्या जस्तै सोसल मिडिया, मोबाइलहरू चाहिँ अहिले चाहिँ चुनौती भएका छन्, डिभाइसेसहरू चाहिँ चुनौती भएका छन्, प्यारेन्टहरूको चाहिँ पर्सेप्सन, बुझाइका सवालमा चाहिँ प्यारेन्टहरूलाई पनि फेरि छुट्टै स्कुलिङ गर्नुपर्ने होला यो नयाँ चुनौतीमा।
हो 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 हो।
यसबारेका चुनौतीहरू के छन्?
अब यसमा
विद्यार्थी र अभिभावकका चुनौतीहरू के छन्?
के छन् भने नि, अब अहिले कस्तो छ भने समाज कसरी गयो भने मैले देखाएको छु अलिकति। अब चाहिँ नि छोराछोरी यता खाटतिर बसेर मोबाइल चलाउने, आमा एउटा कुनामा, बाउ अर्को कुनामा, अनि स्कुलबाट छोराछोरी ब्याग बोकेर घरमा पुगेको छ, त्यहाँ एटेन्सन छैन कि अभिभावकहरूको बुझाइको छ नि उपाय।
यसको केही उपाय छ? छ।
हामीले के गरिरहेका छौँ भने अभिभावकलाई पनि हामीले यस्तो प्यारेन्टिङ गर्दैछौँ अहिले, मिटिङ बैठक हामी आफैले पनि गर्ने, हामीभन्दा अझ एक्सपर्ट यो क्षेत्रमा चाहिँ एक्सपर्टिजम चाहिँ डेभलप गरेका चाहिँ होइन, त्यस्ता खालका व्यक्तित्वहरूलाई चाहिँ बोलाएर प्यारेन्टिङ गराउने जस्ता कामहरू गरिँदैछ। र अहिले हामी के भन्दैछौँ भन्दाखेरि विद्यार्थीहरूमा ह्रास भएको रिडिङ कल्चरलाई उठाउनको निम्ति अभिभावकले पनि विद्यार्थी घरमा आइसकेपछि उसलाई खाजासाजा के के गर्ने, उसलाई अलिकति चाहिँ एउटा फर्ममा ल्याउनु पर्यो। त्यस पछाडि अभिभावकको अरू काम छैन, काम छ भने काममा लाग्ने, काम छैन भनेदेखि एउटा पत्र पत्रिका लिएर हुन्छ कि अरू किताबहरू लिएर हुन्छ, ल नानी ल बाउ अब तिम्रो के छ, तिमी पनि आफ्नो काम सुरु गर होइन। सपोर्ट गर्न सकिन्छ, सपोर्ट गर्ने आमा बाबुले, सकिँदैन भने आफू पनि पढ्न थाल्ने।
अनि प्यारेन्टिङको मूल स्पिरिट चाहिँ के हो?
त्यो चाहिँ बच्चा बच्चीहरूलाई फ्रेन्ड बन्ने, साथी बन्ने र मतलब चाहिँ नि त्यो साथीको तरिकाले आफ्ना छोराछोरीलाई सपोर्ट गर्ने, आफू पनि पढ्न थाल्ने। बच्चाहरूले त पढ्छ नि त होइन, आफै पढ्न थाल्ने, ल मेरो पनि पढ्नु छ नानु, ल तिम्रो होमवर्क गर्न थाल, तिमी पढ्न थाल, आज सर म्याडमहरूले के के दिनुभएको छ, स्कुलको के के एसाइनमेन्ट छ
मलाई त यो विषय त न विद्यार्थीले मान्ने न चाहिँ अभिभावकले मान्ने होला, यो भन्ने मात्रै होला जस्तो लाग्छ।
होइन। अहिले यो गर्न थाल्नु भएको छ अभिभावकहरूले र बच्चा बच्चीहरूमा चेन्ज आउनु थालेको छ।
गर्न हजुर।
कमसेकम मैले चाहिँ गरेको छु है, यो सुरु गरेका छौँ हामीले।
अब जुन प्रविधि छ, जस्तो एआईको कुरा छ, च्याट जिपिटीको कुरा छ होइन, जुन टेक्नोलोजीहरू चाहिँ आइरहेको छ, अल्गोरिदम छ भनौँ न, त्यो जुन ग्लोबल करेन्ट आइरहेको छ त्यसलाई इन्कर्पोरेट गर्न शिक्षालयहरू लागि पर्न पर्ने, यस सवालमा यहाँको चाहिँ अवधारणा के हो?
हो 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 हो। अब यो त यो संसारले ल्याएको यो चाहिँ यो डिफ्रेन्ट यो विकासको यो गतिलाई, यो करेन्टलाई यो कहाँ रोक्न सकिन्छ? रोक्न सकिँदैन नि होइन। नेपालमा कोभिड आएको कारणले टेक्नोलोजीले 10 वर्ष पछाडि डेभलप हुने टेक्नोलोजी त्यही बेलामा भयो क्या नेपालमा।
यति अगाडि बढेको छ।
त्यो त कम्पल्सनले भयो।
त्यसै हामी हो कम्पल्सनले पनि भयो, परिस्थितिले त्यसरी ल्यायो कि छिटो विकास भयो नेपालमा। त्यसो भएको हुनाले चाहिँ अहिले यो एआई भनौँ अथवा अहिले डेभलप भएको यो सम्पूर्ण टेक्नोलोजीलाई अब हामीले प्रयोग गरेर जाने हो, यसलाई प्रयोग गर्नुपर्छ। यी चिजहरूले हाम्रा विद्यार्थीलाई प्रयोग गर्न भएन, होइन? मोबाइलले हाम्रा विद्यार्थीलाई चलाउन भएन, हाम्रा विद्यार्थीले चाहिने कुरामा चलाउनु पर्यो, अभिभावकले पनि चाहिने कुरामा चलाउनु पर्यो, तपाईँ र मैले पनि यसलाई चाहिने कुरामा चलाउनु पर्यो। होइन भने त यहाँ त ठुल्ठुला विद्वान भनेका मान्छेहरू पनि यसको लतले मान्छेहरूलाई चाहिँ कता पुर्याएको छ, कता पुर्याएको छ हर चिज। त्यस कारण मोर देन नेसेसरी कुनै पनि चिज पोइजन हो। बढ्ता खाए पनि पोइजन, बढ्ता औषधि खाए पनि पोइजन, बढ्ता बोले पनि पोइजन, होइन, बढ्ता रिसाए पनि पोइजन, बढ्ता चाहिने भन्दा बढी चाहिँ नि होइन कुनै स्टन्टबाजी गर्न खोज्यो भने पनि त्यो पनि पोइजन। समाजले त्यसलाई गलत ढङ्गले हेर्छ। त्यस कारण हामीले एकदमै ठिक ढङ्गले यसलाई हामीले परिचालन गर्न सक्नुपर्छ। अभिभावकलाई सहकार्यमा ल्याएर हामी यी चिजहरूको लागि चाहिँ हामीले यो यसको ज्ञान सिपलाई हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई दिन सक्नुपर्छ।
अब कार्यक्रमको अन्ततिर यो चाहिँ ग्लोबल पोलिटिक्सको जुन अर्डर छ, त्यो चेन्जिङ कन्टेक्स्ट, नेपालको पनि चाहिँ पोलिटिकल अर्डरको चाहिँ चेन्जिङ कन्टेक्स्ट, यसबिचमा कुनै कमनालिटी छ या त्यो छैन र यसमाथि केही कुरा टिप्पणी गरिदिनुहोस् भन्यो भने यहाँ एउटा सचेत वर्ग भएको हिसाबले के भन्नुहुन्छ?
यसलाई वञ्चित गर्नु हुँदैन। हजुर। अब ग्लोबल्ली यति अब हामीले त हामी आफै पनि ग्लोबल सिटिजन तयार गर्दैछौँ भन्छौँ नि हामीले।
अहिले इरान अमेरिका वार र लगायत यो कुरालाई मैले इङ्गित गरेँ,
हो हो हो, यसले के हो भने नि अब मलाई त कस्तो लाग्यो भने इरान र मतलब चाहिँ अमेरिका लगायत अब इजरायलको चाहिँ यो वारलाई हेर्ने हो भने नि संसारमा ह्युमन राइट अमेरिका भनेको त सबैभन्दा बढी ह्युमन राइटको चाहिँ नि एडभोकेसी गर्छ यो देशले भन्ने खालको थियो नि दुनियाँमा। अस्ति इजरायलले चाहिँ नि इरानमा त्यो स्कुलमा कलेजमा जुन किसिमको बम्बार्डिङ भयो, जति विद्यार्थीहरू मऱ्यो, कति दुःख त खेदजनक छ, त्यो खालको ढङ्गले जानु हुँदैन थियो नि त्यस्तो मान्छेहरूलाई। त्यस कारण के हो भने अहिले यो तेलको क्राइसिस मलाई लाग्छ यो सन्डे बिदा दिने यो के हाम्रो सरकारले पनि अहिले चाहिँ अगाडि सारेर छ नि, वर्किङ डेजलाई यसले धक्का पुगिरहेको छ होइन, कठिन बनाउँदैछ। के कारणले भन्दाखेरि यो तेलमा आएको क्राइसिसले भन्ने खालका कुराहरू पनि छन्। त्यसैले यो संसार भनेको त क्रिएटिभली अगाडि जानु पर्थ्यो होइन।
यो अब बिचमा सोधेँ, यो आइतबारको बिदाले चाहिँ भोलिका दिनमा कस्तो चाहिँ इम्प्याक्ट राख्छ?
हो, अब यसले इम्प्याक्ट के हो भने अहिले चाहिँ हामीले टेन्टेटिभली निकाल्दाखेरि 126 दिन बिदा निस्केको छ, टोटलमा 365 दिन हुन्छ। 365 माइनस 126 गर्दाखेरि मलाई लाग्छ 239तिर कता आइपुग्छ यो। अब हामीले कमसेकम पनि 220 दिन चाहिँ स्कुल लगाउनु पर्नेछ र 190 दिन चाहिँ हामीले टिचिङ लर्निङ प्रोसेस नै हुनुपर्नेछ क्लासमा। अब 220 दिनभित्र त्यहाँभित्र कतिवटा हाम्रा परीक्षा गाह्रो पार्यो, त्यसले गाह्रो पार्छ।
त्यसलाई गाह्रो पारिदिन्छ भनेको यो चाहिँ यो सस्टेनेबल हुने कुरामा चाहिँ अलिकति क्वेसनेबल छ।
हो, क्वेसनेबल छ। यो चाहिँ के हो भने यो अहिलेको क्राइसिसको पिरियड रौन्जेललाई अथवा यो वार अब भोलि थर्ड वर्ल्ड वारतिरै गयो भने त संसार नै कता उलटपुलट हुन्छ, त्यो बियोन्ड our imagination होइन। त्यो तपाईँलाई पनि गाह्रो छ अहिले बोल्न, मलाई पनि गाह्रो छ, नहोस् हामीले त्यो कामना गरौँ। यो कुनै पनि यो चाहिँ यो कुनै पनि मानव संहार नहोस् होइन।
अब
तर यो कन्ट्रोल गरेर म के भन्छु भने अमेरिका जस्तो देश होइन, इजरायल जस्ता विकसित देशहरूले के गर्नु पर्यो भने यो चिजलाई रोक्नु पर्यो र एउटा समन्वयमा जानु पर्यो कि मिलेर जानु पर्यो संसार।
त्यो संसारको जुन तौर तरिका छ, राजनीतिले डिरेल्ड भएको कुरा के हो? एक लाइन, एक दुई लाइन।
भनेको कुन
यो संसार अहिले वार जुन छ, लडाइँ जुन छ नि त, इरान, अमेरिका, इजरायल जुन तौर तरिका छन्, जुन विश्वका मूल्य मान्यता मापदण्ड थिए, युएन थिए, के थिए, एउटा अर्डरमा चलेको थियो नि, यो तरिकाले चाहिँ एक दुईवटा कुरा चाहिँ मेरो आँखाबाट चाहिँ एकदम अब टोटल्ली डिरेल्ड हुन्छ है, मैले यो कुरा चाहिँ मैले भविष्यवाणी नै गर्छु भन्ने कुरा हुन्छ नि
हो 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 त्यो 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 म अच्छा होइन, म चाहिँ के भन्छु भने नि यदि मतलब चाहिँ अब म अलि सकारात्मक मान्छे होइन, मलाई कमसेकम पनि संयुक्त राष्ट्र सङ्घ भनेको चाहिँ नि सबैलाई संयुक्त राष्ट्र सङ्घले बोलिसकिसकेपछि त्यो सबैका लागि लागु हुने एउटा वर्ल्डलाई चलाउने खालको चाहिँ एउटा मेकानिजम र एउटा पावर भनेको संयुक्त राष्ट्र सङ्घसँग हुनुपर्थ्यो कि। अब त्यो संयुक्त राष्ट्र सङ्घको चाहिँ नि त्यो पावरलाई पनि अहिले अब चाहिँ नि एकदमै के भन्नु यसलाई भ्यालुलेस बनाइएको परिस्थिति छ।
भयो। अहिले अब चाहिँ नेपाली राजनीतिको कन्टेक्समा चाहिँ यो जुन तौर तरिका देखिरहेको छ, यसबाट यो एक दुईवटा कुरा चाहिँ डिरेल्ड हुने देखेँ है मैले भन्ने यहाँको फाइन्डिङ छ।
र अब यो चाहिँ के छ मेरो भने अहिले तौर तरिका भनेको अहिले कुनै पनि रिभेन्जको पोलिटिक्स गर्नु हुँदैन है। हिजो मैले देखिराखेको छु नि त। अब यो मैले बोल्दा भोलि धेरै मान्छेले चाहिँ मेरो यो अन्तर्वार्ता हेरेर यहाँ त गाली गलौज र अनेकन पनि हुन्छ नि। 46 सालमा त म आफै इन्भल्भ भएको मान्छे हो, त्यतिखेर डेमोक्रेटिक मतलब चाहिँ मुभमेन्टमा होइन, त्यतिखेर पनि थुप्रो बालबालिकाहरू मरे। हामी जेनजी थियौँ त्यो बेलामा होइन, हामी चाहिँ नि 25 भन्दा पनि तल थियौँ हामी उमेरले होइन। त्यसो भएको हुनाले के हो भने 46 सालमा पनि त मान्छेहरू मरे, त्योभन्दा पछाडिका प्रधानमन्त्रीहरू अथवा काहीँ कसैलाई होइन, अब त्यो के हो है, त्यो युद्धको नियम के हुन्छ, लडाइँ झगडा अथवा एउटा चाहिँ आन्दोलनको नियम के हुन्छ, यसलाई छुट्टै पाटोबाट पनि हेरौँला होइन। एउटा त्यो त्यतिखेर केही भएको मैले देखिनँ। 62-63मा झन् सानो भएको थियो त होइन, त्यतिखेर पनि ठुलो मतलब चाहिँ लडाइँ भएको, सिधै नेपालको दरबारसँगै पुरा लडाइँ भएको, जनताहरू सारा उत्रे र एउटा चाहिँ 270 वर्षसम्मको शासन व्यवस्थै होइन, 240 सम्मको तलमाथि भएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मुलुक यहाँ बन्यो। राजाको शासन कम्प्लिटली हट्यो, थुप्रै मान्छेहरू मरे, के भए होइन। त्यसभन्दा पछाडि पनि त हामीले पोलिटिकल अथवा त्यो बेलाको नेतृत्व हामीले बाहिरै भएको देखाएको थियौँ। अब यो अस्तिको मतलब चाहिँ जुन जेनजी आन्दोलनको घटनामा चाहिँ अब के देखियो भने मलाई चाहिँ के लागेको थियो भने पर्सनल्ली होइन, जुन हाम्रा नाबालक हाम्रा स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू मरे नि, त्यो त हुनै हुँदैन थियो, त्यो लेभलसम्मको त्यो हुनै हुँदैन थियो होइन। त्यो त असाध्यै यो चाहिँ नि यो बडै हृदय विदारकै घटना हुन् त्यो बच्चाहरूको चाहिँ त्यो खालको मृत्यु होइन। अब त्यो त मेरो मन हो, त्यो त प्रश्न चिन्ह नै हो त्यो त, किनभने त्यतिखेर त ती विद्यार्थीहरू त यो शासन व्यवस्था पल्टाउन भनेर त हिँडेकै होइन नि त होइन।
भनेको नेपाली सभ्यतामाथिको प्रश्न चिन्ह हो, कालो धब्बा।
करप्सन आदि इत्यादि के के छ त्योभन्दा पछाडिको vested interest I don't know, अब त्यतापट्टि नजाउँ अब। तर सडकमा को निस्के भन्दाखेरि तपाईँ हाम्रा स्कुलमा पढ्ने कलेजमा पढ्ने बालबालिकाहरू सडकमा निस्किए कि होइन। त्यस्तै खालको बेला समय पनि त्यो खालको भयो र जुन खालको उनीहरूमाथिको हताहतको परिस्थिति भयो त्यो चाहिँ बिल्कुलै हुनु हुँदैन थियो होइन। त्यसभन्दा पछाडिका घटनाक्रमहरू त्यसै दिनमा बेलुका तत्कालीन नेपाल सरकारले के के गर्नु पर्थ्यो त्यही दिनको बेलुकामा टुङ्ग्याइदिनु पर्थ्यो, भोलिपल्टको घटना पनि हुँदैन थियो होला भन्ने हो मेरो पर्सनल कुरा भनेको।
अब
त्यसभन्दा पछाडि जे आयो, पछाडि जे घटनाक्रमहरू अहिले देखिँदैछ त्यतापट्टि नअल्झिकन मैले भनेको चाहिँ के हो भने सुशासनको कुरा छ नि र अहिलेसम्मका सम्पूर्ण मतलब चाहिँ नि होइन, योभन्दा उता 46 सालभन्दा यता पावरमा बसेका सबै मान्छेहरूका बिचका होइन विविध खालका कुराहरू अहिले आइराखेका छन् नि, सम्पत्ति शुद्धिकरणकादेखि लगेर हरेक कुराहरू आएका छन्। ठिक छ, एउटा राज्य होइन जनतालाई सुशासन दिने कुरामा, विकासका गतिहरूलाई छिटो गर्ने कुरामा हो, रिभेन्ज फिल चाहिँ कसैले पनि नगरून् कि नगरून् होइन।
भनेको यहाँले रिभेन्जलाई थाँती राखेर अरू जे गर्नु छ गर।
रिभेन्ज फिल चाहिँ रिभेन्ज हुन थाल्यो भने त अनि आजको बहुमत हिजो 2/3 बराबरको थिएन, एक नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार त दुइटै पार्टी मिलेका खण्डमा त 2/3 थियो त, त्यो कहाँ गयो आज? अर्को आयो नि। अब यसले ठिक ढङ्गले मुभ गरेन भने फेरि 5 वर्ष पछाडि त्यस्तै हुने होइन त, अनि यसको अन्त्य हुँदैन कि।
अन्तिममा जाँदा जाँदै मैले यहाँलाई सोध्न छुट्याएको र यहाँले आफैले भन्न खोजेको विषय या यहाँले कसैलाई भन्न खोजेको राज्य संयन्त्र, नागरिक, विद्यार्थी, प्यारेन्ट्स अथवा चाहिँ अदालत, कसैलाई केही भन्न खोजेको विषय छ भने बताइदिनु।
होइन, मलाई भन्न मन लागेको कुरा के छ भने हामीले हाम्रा यस्ता सम्पूर्ण मतलब चाहिँ नि समाजका कम्पोनेन्टहरू, सरकार, नागरिक समाज, अदालत होइन, पक्ष प्रतिपक्ष, सबै खालका मान्छेहरू चाहिँ नि सबै हामी एक भएर होइन हाम्रो देश संसारमा सबैभन्दा चाहिँ नि प्राकृतिक रूपमा हेर्नु भने सुन्दर देश। म आफै पनि संसारका थुप्रै देशहरू घुमिसकेँ, तर मलाई आफ्नै देश जति प्राकृतिक रूपले सुन्दर, एउटा शान्त खोला नाला छहरा भएको देश होइन, यो चाहिँ नि यो शैक्षिक हब पनि बन्न सक्ने देश, टुरिज्मको सबैभन्दा ठुलो संसारमा सबभन्दा ठुलो विकास भएर देश धनी हुन सक्ने देश, कृषिको आधुनिकीकरण गरेर चाहिँ अगाडि बढ्नुपर्ने देश होइन, सबै हामी मिल्यौँ भने नि 5 देखि 10 वर्षमा हाम्रो देश संसारको सबैभन्दा धनी होइन, सबैभन्दा बढी अगाडि बढ्नलाई कसले छेक्छ? सुशासन र चाहिँ नि सबैका बिचमा चाहिँ एउटा कोअर्डिनेसनले एकअर्कामा सहयोगी भावना, जहाँ गल्ती कमजोरी हुन्छ त्यहाँ औँल्याइदिइहाल्ने। औँल्याइदिनुको अर्थ अब रिभेन्ज लिने होइन नि, त्यसलाई त सच्याएर जानु पऱ्यो नि। मेरो आलोचना कसैले गर्छ भने, मेरा कमजोरी कसैले मलाई देखाइदिन्छ भने त म त सच्चिने मौका पाउँछु नि। ए मेरो कमजोरी देखाउने भनेर म न्यु खोज्न थालेँ भने त ममा घमण्ड छिर्यो। अब घमण्डले त मान्छेलाई त पत्तो नै गराउने हो। त्यस कारणले यो सबै पक्ष मिलेर हाम्रो देश अगाडि बढ्ने हो भने होइन। अनि म यसैसँग अर्को कुरा जोडौँ, जस्तो शिक्षा, तपाईँ हाम्रा निजी विद्यालयमा पढ्न आउने अभिभावकका छोराछोरी अथवा अभिभावकहरूले भनेको मसँग दुई चार पैसा खल्तीमा मसँग पैसा छ, म आफ्नो जिम्मेवारी आफै लिन्छु, मेरा छोराछोरीको पठन पाठनको जिम्मेवारी मै लिन्छु, राज्यलाई दिन्न भनेको हो नि। राज्यले जसले सक्दैन उनीहरूलाई राज्यको तर्फबाट जाओस्, जसले मतलब चाहिँ फी तिरेर पढाउँछु भन्छ निजी क्षेत्रबाट आउँछ। आखिर दुवैको दायित्व भनेको यो देशका कोही पनि बालबालिका शिक्षाबाट वञ्चित नहुन् भन्ने तरिकाले मिलेर जाने हो भने कसले छेक्न सक्छ यहाँको विकासलाई, होइन? यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। यिनै हुन् मेरा अहिले चाहिँ कुराहरू।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पले चाहिँ बडो अर्थ राखुन् सिङ्गो चाहिँ नेपाली समाजलाई, र यहाँका सम्पूर्ण परियोजनाहरू सम्पूर्ण रूपमा सफल हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँले पनि मलाई बोलाउनु भयो, केही विचार उत्खनन गर्ने प्रयत्न गर्नुभयो होइन। म तपाईँ इन्द्रजी र यो पालिका टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोपाल आचार्य, माउन्ट ग्लोरी स्कुल चागलका प्रिन्सिपल, साथसाथै प्याब्सनका केन्द्रीय सहअध्यक्ष। उहाँसँगको यो रसमय र फरक कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।